दाइ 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 दाइ।
बुढा मान्छे भएर मै छोरा मै सबै जिउनै छ सबैजना। म चाहिँ आधी रात भएको छैन, पानीले पखाल्न लाग्दा हुन्छ त।
हामी यहाँ बस्दा बस्दै पहलले त हामी छौँ नि त, यहाँ के को लागि आएको त होइन।
दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको यो दृश्य पशुपति आर्यघाट क्षेत्रको हो। दृश्यमा यहाँहरूले देखिराख्नु भएको छ, यहाँ लास जलाउने व्यक्ति र मलामीहरूबीच वाद विवाद भइरहेको छ। चितामा लास जलिरहेको छ र यही क्रममा एक व्यक्तिले लास जलाउने व्यक्तिलाई हात हालेको पनि देखिन्छ र यहाँ प्रहरी प्रशासन पनि परिचालन भएको देखिन्छ। यहाँहरूलाई जानकारी नै छ, केही समय अगाडि पशुपति आर्यघाट क्षेत्रमा जलिरहेको लासबाट हड्डी र मासु निकालेर बेचेको भनेर चर्चा परिचर्चा भएको थियो। सोही क्रममा केहीलाई पक्राउ पनि गरिएको थियो। सो विषय अनुसन्धानको क्रममा छ। यो दृश्यमा देखिएको घटना चाहिँ पछिल्लो घटना हो, जुन अघिल्लो घटनापछि धेरै आम सर्वसाधारणको मानसपटलमा पशुपति आर्यघाट प्रतिको आफ्नो सोच बदलिएको छ र यो घटना सोही सोचको उपज पनि हुन सक्छ। र यो घटना के हो भने लास जलिरहेकै अवस्थामा लास जल्न सकिनुभन्दा अगाडि नै लास जलाउने व्यक्तिले पानी हालेर केही कुरा खोजेको भन्ने देखिन्छ। अब हेरौँ घटनाको यो विस्तृत विवरण।
दाइ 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 दाइ।
हुने कुरा होइन।
हामी यहाँ बस्दा बस्दै पहलले त हामी छौँ नि त, यहाँ के को लागि आएको त होइन। सिद्धिएपछि पहिला फालेपछि पानी हाल्ने हो नि त, हो कि नै भन्नु न।
यही है बुढो गाडी पुलिसले लगेर गए है।
एक तरफ राखेर पानी हालेर हामी कहाँ लागि आएको? 3 दिन भयो बाबु मरेको, छोरो विदेशबाट मगाएर हामीले लास जलाइरहेको छ।
व्यापार गर्ने ठाउँ पो भन्छ।
एक तरफ राखेर पानी हालेर हामी के लागि आएका? 3 दिन भयो बाबु मरेको, छोरो विदेशबाट मगाएर हामीले लास जलाइरहेको छ।
लासै नसिधेको किन पानी हाल्नु होइन? लास जलाउनु पऱ्यो नि।
होइन, उहाँलाई जलाउन मात्रै दिएको हो क्या, पखाल्न गर्न त हामी छँदै थियौँ।
समितिले बोलाउनु, समितिले काम गर्नु,
मेरो गल्ती भयो
मेरो गल्ती छ हजुर, केही भन्नु न तपाईँ, हजुर आफ्नो भन्नु त। होइन, म त ल्याएर गल्ती भयो भनेर मैले
पछि लिएर हाल्यो नि त।
किन यसो गरिरहेको
अनि बेच्छ अरे नि त लगेर मान्छेको मासु बेच्छ अरे।
व्यापार गर्ने ठाउँ पो भएछ हौ यहाँ।
भाँडा।
अझ पुलिस बोला भनेर ठुल्ठुलो कुरा पो गर्छ भनेको। जो गल्ती गरिसकेको छ त गल्ती स्वीकार्नु पर्यो नि, होइन? ठुलो ठुलो कुरा त पुलिस बोला पो भन्छ।
बरोबर कि यो समितिले बोलाउनु तिमीलाई अब यसमा त काम
ल्याउने।
यो कामै छैन यहाँ, यो सबै समितिले काम गर्नु।
मेरो गल्ती भयो, मेरो गल्ती भयो।
हो कि भन्नु न, एक तरफ राखेर पानी हालेर हामी के लागि आएका? 3 दिन भयो बाबु मरेको, छोरो विदेशबाट मगाएर हामीले लास जलाइरहेको छ।